जस्तो तपाईँहरूले सिमरौनगढको बनाउनु भयो नि होइन स्टोरी, कस्तो लाग्यो त्यो ठाउँ चाहिँ?
हजुर हजुर।
त्यो एकदमै नजिकमा, वीरगन्जको त्यति नजिक छ तर पनि मान्छेको नजरबाट त निकै टाढा जस्तो छ नि त त्यो ठाउँ होइन, त्यहाँ पुग्दा के इम्प्रेसन आयो तपाईँलाई?
सिमरौनगढको बारे जानुभन्दा अगाडि अनि सिमरौनगढको कुराहरू सुन्दाखेरि त्यो माइन्डमा एउटा पिक्चर बनाएर गएको थिएँ कि म चाहिँ, ओहो यो चाहिँ भव्य होला है भनेर।
ए कस्तो पिक्चर?
गेट आएर यही हो भन्दाखेरि चाहिँ त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो केही पनि सिग्निफिकेन्ट देखिन्न कि सट्ट बाहिरबाट हेर्दा सब एकदमै नर्मल छ। अनि अलिकति यसो केलाएर यताउता त्यहाँको मान्छेहरूले बताएपछि यस्तो गरेपछि ओह के गरेको यो अथवा के भइरहेछ यहाँ भने जस्तो कि नर्मल त्यो गेटमै पनि तपाईँको मन्दिरको गेट जस्तो बनाएको छ, अनि एउटा प्यासेज छ, त्यहाँबाट गयो अनि त्यो पहिलाको वालहरूको एउटा टुक्रा छ एकातिर, अनि त्यो जङ्गबहादुरको छोराले बनाएको मन्दिरको यतापट्टि चाहिँ अलिअलि कुवाहरू छ, मन्दिरभित्र स्पेसहरूमा चाहिँ त्यो पहिलाको कुवाहरू होइन पोखरीहरू यस्तोहरू छ। अनि त्यस्तो धेरै ओहो भने जस्तो मान्छेले गफ थियो कि क्या हो, यस्तो साह्रो रहेन रहेछ भन्ने लाग्छ। तर हेर्दै गयो, जति बुझ्दै गयो होइन, त्यो मन्दिरको कम्पाउन्डमा लडिरहेको मूर्तिहरू, त्यो भर्खरै कसले बनाएर राखे जस्तो लाग्ने मूर्तिहरू यत्तिकै लडिरहेछ कि त्यो सुन्दाखेरि अब यो यस फलाना ठाउँमा यसरी भेटेको, त्यसलाई चाहिँ नि प्रिजर्भ गरेर यहाँ राखेको यति वर्ष अगाडिको मूर्ति हो भन्दा चाहिँ छक्क पर्ने कि। अब त्यो बेलाको त्यो आर्टिसन भनौँ न, त्यो मूर्तिकार कति स्किल रहेछ कि ठ्याक्क त्यो सिमेट्री एकदम मिलेको। त्योभन्दा अगाडि हामीले देखेको मूर्ति पुरानो मूर्ति भन्ने बित्तिकै अलिकति नाक नमिलेको हो कि आँखा नमिलेको हो कि भनेको जस्तो, तर त्यो त पुरा मुद्राहरूदेखि लिएर गहनाहरू एकदम इलाबोरेटली होइन ड्रइङ गरे बनाएको मिलाएकोहरू त्यस्तो चिज भुइँतिर लडिरहेछ। अनि यसो कुरा गऱ्यो, मेन प्रब्लम चाहिँ त्यहाँ देखेको चाहिँ अलिकति लोकल्समा पनि देखियो, यो पुरानो स्ट्रक्चर देखाएर यो भत्काउनु पऱ्यो, यो यत्रो पुरानो हो, यो कहिले भत्किन्छ भत्किन्छ, नयाँ बनाउनु पऱ्यो भन्ने उहाँहरूको क्या त्यहाँ बस्ने
ए अवेरनेस पनि कम।
जो महन्तहरू उहाँहरू बस्नुहुन्छ, अरू लोकललाई त त्यो मतलबै पनि छैन, कतिजनालाई थाहा पनि छैन होला। अनि त्यो सबै हेर्दाखेरि चाहिँ अब कथाहरू पनि छ थुप्रै। अब मान्छेले चाहिँ नयाँ घर बनाउन भत्काउँदाखेरि सुन चाँदी भेटेको, मूर्तिहरू भेटेको होइन, अब त्यत्रो धेरै त्यो जमानाको त्यो सिमरौनगढ चाहिँ प्राइम अवस्थामा भएको बेलाको त्यत्रो धेरै मूर्तिहरू होइन, त्यो बेलाको के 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 भन्छ त्यसलाई आर्टिफ्याक्ट्सहरू सबै लडिरहेको कि बाहिर, कुनै चौतारीको वरपर लडाइदिएको छ होइन, कुनै चाहिँ एउटा कहीँ लक गरेर राखेको छ।
काहीँ लक गरेर राखेको छ होइन त्यो।
अनि त्यहाँको एकजना काम गर्ने सरले चाहिँ हामी एकदम ओपन म्युजियम भन्नुहुन्थ्यो होइन, तर उहाँलाई फेरि कतिचोटि ज्यानको धम्की नि आएको छ अरे कि उहीँ त्यही प्रोटेक्सन कन्जर्भेसनमा लाग्नु भएको छ नि त उहाँ चाहिँ।
ए किन?
अब त्यो एरियाको एक हिसाबले ल है यो त यस्तो हो भन्यो भने त आर्कियोलोजिकल्ली यसरी इम्पोर्टेन्ट छ भने त त्यहाँ नयाँ संरचना बनाउनु पाइएन होइन, व्यापार बिजनेस हरेक चिज सिल गरेर रिसर्च गर्नुपर्ने ठाउँ हो नि त त्यो।
हो।
अब त्यो हुनसक्थ्यो होला, त्यही भएर आयो होला उहाँलाई। तर अनि उहाँले चाहिँ अब ओपन म्युजियम हो हाम्रो भन्दाखेरि अनि अर्को कहाँ छ भन्दा यहाँ छ, यो मन्दिरको यस्तो पेटीमा छ भन्नुहुन्छ कि। अनि त्यही एउटा त्यो कस्तो के देवी हो फेरि उहाँ देवीको पोखरी छ, सलेवा कि के पोखरी, त्यसको पनि पेटी चाहिँ अहिले सिमेन्टको बनाएको छ।
ए
अनि पानीमा चाहिँ ढुङ्गाहरू थियो कि, त्यो ढुङ्गा चाहिँ पहिलाको टाइपको काटेको ढुङ्गाहरू।
त्यो हटाएर इँटा हालेर के मतलब अरू हाले क्या, कङ्क्रिट गऱ्यो क्या त?
त्यही त, त्यो पुरानो इँटाहरू पुरानो ढुङ्गाहरू चाहिँ पानीमा यत्तिकै वेस्ट जसरी फालेर त्यहाँ चाहिँ ढलान बनाउनु भएको रहेछ कि। त्यो कस्तो रिभर्स कामहरू भइरहेछ क्या त्यहाँ।